पहिला थुन्ने अनि प्रमाण खोज्ने त्यो चरित्र पनि देखियो। पाँच पाँचवटा जिल्लामा यहीँ केन्द्रमै बसेर सीआईबीले बकाइदा पाँचवटा जिल्लाबाट प्रमाण जुटाएर एउटा कन्सोलिडेटेड अभियोजन पनि गर्न सकिन्थ्यो। तर यो हरास गर्ने नियतले नै जसरी पाँच धाम घुमाइयो, पाँच जिल्ला घुमाइयो, यो प्रति हाम्रो घोर आपत्ति छ।
भन्ने अलिक प्रचारमा छ। त्यस्तै प्राय आम रूपमा राजनीतिक नेताहरूले गाएको सुन्छु, ढल्यो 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 ढल्यो, आज ढल्यो भरे ढल्यो, भोलि ढल्यो, बिहान ढल्यो, बेलुका ढल्यो, राति ढल्यो, ढल्यो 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 ढल्यो। यो गीत मनोरञ्जनका लागि पार्टी उत्सवहरूमा सुहाउला, राजनीतिमा त्यति सुहाउँदैन। अझ एकजना माननीयले यस गीतलाई श्लील भएन समेत भनेको सुनेको छु। यो वास्तवमा त्यस्तो टिप्पणी आएको गीत हो यो। यस्तो गीतलाई के नक्कल गरिराख्या होला? यस्तो गायन मनोरञ्जनका मञ्चमा गाउनु राम्रो हुन्छ, राजनीतिका मञ्चमा गाउन बन्द गर्नु। पाल्पा सडक खण्डको सिद्धबाबामा 42 पटक सवारी दुर्घटना भयो, धेरैको ज्यान गयो। सभामुख महोदय, यो केही अघि एउटा अनलाइनमा आएको समाचारको शीर्षक हो जुन मैले पढेँ। पछिल्लो 9 वर्षमा बुटोल पाल्पा सडक खण्डको सिद्धबाबामा 42 पटक सवारी दुर्घटना भयो, धेरैको ज्यान गयो। यो एउटा अनलाइनमा आएको समाचारको शीर्षक हो। त्यो समाचार हेर्दा हेर्दै मेरो आङ श्रिङ्ग भयो। सबै खाले सवारी दुर्घटनामा ज्यान गुमाउने परिवारका वृद्ध बाबुआमा, ठुरा छोराछोरीको र परिवारका अन्य सदस्यहरूको वेदनाले म केही भावुक पनि बने। सडक पूर्वाधार असुरक्षित हुँदा हामी दिनदिनै यस्ता खबर सुन्न अभिशप्त छौँ। मैले सङ्कल्प गरेँ, अब हामीले यस स्थितिलाई बदल्नुपर्नेछ र त्यसका लागि काम गर्नुपर्नेछ। यस्ता वेदनामय खबरहरूबाट पार पाउन आज केही काम अघि बढिरहेको म स्मरण गराउन चाहन्छु। यसपटक संसदको हिउँदे अधिवेशन अथवा विधेयक अधिवेशन सुरु हुनुभन्दा एक साता अघि सिद्धबाबा सुरुङ मार्ग ब्रेकथ्रु भएको छ। अब केही समयभित्र हामी यस सुरुङ मार्गलाई सञ्चालनमा ल्याउनेछौँ। यसले पाल्पा, स्याङ्जा, कास्की, गुल्मी र अर्घाखाँचीको उत्तरी भेग हुँदै प्युठानलाई बुटवलसँग जोड्नेछ। यही सडक कालीगण्डकी कोरिडोरसँग पनि जोडिँदैछ र त्यहाँका जनताको जीवनमा ठूलो परिवर्तन ल्याउनेछ। सडक यात्राको असुरक्षा घटाउन र पूर्वाधारलाई दिगो बनाउन हामीले सुरुङ मार्गको योजना अघि सारेका थियौँ। सम्माननीय सभामुख महोदय, प्रधानमन्त्री भएपछि संसदबाट विश्वासको मत लिने क्रममा मैले भनेको थिएँ, यो सरकारको सबैभन्दा पहिलो प्राथमिकता थालेको काम सक्ने हो। थालेका कामहरूलाई हामीले कहाँ पुर्याउँदैछौँ, यस विषयमा मैले आज यस सम्मानित सदनलाई जानकारी गराउनु पर्दछ। केही म संक्षिप्तमा जानकारी गराउँछु। काठमाडौँ तराई द्रुत मार्ग अन्तर्गत मकवानपुरको धोद्रे सुरुङ पनि ब्रेक थ्रु भएको छ। चीन र भारतलाई जोड्ने हाम्रो राष्ट्रिय गौरवको आयोजना जोगमानी किवानथाङका सडक मार्ग केही दिन अघि मात्रै ब्रेक थ्रु भएको छ। ठेकेदार कम्पनीले काम छोडेपछि बुटोल नारायणघाट खण्डको सडक निर्माणको काम यो सरकार आउँदाका बखत अल्पत्र थियो। आज त्यसको काम द्रुत गतिमा अघि बढिरहेको छ। यो सरकार आउँदा धुलो उडिरहेको मुगलिन पोखरा सडक आज चिल्लो र आकर्षक भएको छ। खेल हाम्रा युवाहरूको जीवनशैली बनेको छ। त्यसैले यसपटक क्याबिनेटको पहिलो बैठकले किर्तिपुरको क्रिकेट मैदानलाई, खेल मैदानलाई रङ्गशाला बनाउने र त्यसमा फ्लड लाइट जोड्ने निर्णय गरेको थियो। त्यसका लागि टेन्डर आह्वान भएको छ। तोकिएको दिनभित्रै यसलाई सम्पन्न गर्ने गरी काम अघि बढिरहेको छ। रङ्गशालाकै कुरा गर्दा सुर्खेतमा आधुनिक कर्णाली रङ्गशाला तयार भएको छ। देशको दुर्गम भूगोल मानिने कर्णालीमा आधुनिक रङ्गशाला, यो हाम्रा युवाको भविष्यका लागि सुखद सन्देश हो। विकास निर्माणका क्रममा ब्रेक थ्रु मात्र होइन, ब्रेक लगाएर राखिएका कतिपय कामलाई पनि हामी आएपछि थ्रु गरेका छौँ। कुनै न कुनै संरचना बनिरहेको र त्यसले जनतालाई सुविधाको ढोका खोलिरहेको खबर नागरिक जीवनका लागि सुखद हो।
निराशाको व्यापार गर्ने, असन्तुष्टि र उत्तेजनाको उद्योग चलाउने, त्यसमा नै आफ्नो भविष्य देखिरहेका र राजनीतिलाई सेवाको तपस्याभन्दा व्यवसायको बजार बनाउनेहरूका लागि यस्तो खबर सुखद होइन, दुखद होला। राजनीतिलाई केवल सामाजिक सञ्जालमा प्रतिक्रिया खपतको व्यवसाय बनाउनेहरूबाट पर गएर मात्र हामी बन्दै गरेको नेपाललाई देख्न सक्छौँ। शीघ्र सार्वजनिक सेवा र सुशासनका क्षेत्रमा हामीले सुरु गरेको नागरिक एप त्यस्तै एउटा पहल हो, जसले सरकारी सेवालाई झन्झट रहित र पारदर्शी बनाएको छ। यसमा 50 भन्दा बढी सेवा आबद्ध छन्। नागरिक एप अहिले नेपालमा सबैभन्दा बढी डाउनलोड हुने नेपाली एपमा पहिलो नम्बरमा छ। हालसम्म 57,26,000 जनताले यसलाई डाउनलोड गरिसकेका छन्। जसरी केही वर्ष अघि क्युआर स्क्यान गरी भुक्तानी थाल्दा हाम्रो भुक्तानी प्रणालीमा नै क्रान्ति आयो, सेवाग्राहीलाई डिजिटल माध्यमबाट भुक्तानीको सुविधा मिल्यो, त्यसै गरी अहिले नागरिक एपबाट क्युआर कोड स्क्यान गरी बैङ्क खाता खोल्ने र सरकारी सेवा प्राप्त गर्ने सुविधा मिल्दा यसबाट लाइन होइन अनलाइन सेवाको लक्ष्य पुरा हुँदैछ। सरकारी कामलाई छिटो, छरितो र पारदर्शी बनाइँदैछ। नागरिक एपबाटै 1,80,000 भन्दा बढीले प्यान नम्बर लिएका छन्। राष्ट्रिय परिचय पत्र नागरिक एपमा जोड्ने निर्णय भएको बाटै पाउने व्यवस्था मिलाउँदैछौँ। जहिल्यै काम भइरहेको हुने तर कहिल्यै नसकिने हाम्रो विकास निर्माण र कानुन निर्माणको ढाँचामा यसरी ब्रेक लगाउँदैछौँ। सभामुख महोदय, राम्ररी सञ्चालनमा नआएका अन्तर्राष्ट्रिय विमानस्थलको प्रयोग बढाउन यस सरकारले ठोस कदम चालेको छ। भैरवा र पोखरामा अन्तर्राष्ट्रिय उडानको प्रबन्ध भएको छ। यही अवधिमा बङ्गलादेशमा 40 मेगावाट विद्युत निर्यातका लागि त्रिपक्षीय विद्युत बिक्री सम्झौता भएको छ। केही दिन अगाडि सामाजिक सञ्जालको एक्सको प्रयोगकर्ता एकजनाले लेख्नुभएको देखेँ, सामाजिक सुरक्षा कोष भन्ने चाहिँ गरिबहरूको बाँच्ने आधार रहेछ। पित्तथैलीको ढुङ्गा हटाउन रु 10,775 ओपिडी, विभिन्न किसिमका जाँच, अपरेसन, ओखती बेडसम्म आइपुग्यो। अझ यो वर्ष नै 1,25,000 सम्मको सुविधा पाइँदो रहेछ। जसले सुरुवात गर्यो त्यसको जय होस्। यो पढेर म केही बेर गोरिएँ। योगदानमा आधारित सामाजिक सुरक्षा कोषको सुरुवात गर्दा हामीले निकै ठुलो विरोध पनि झेलेका थियौँ। नयाँ युगको सुरुवात भयो भन्दै सामाजिक सञ्जालमा ट्रोल गरिएको थियो, तर अहिले करिब 19 लाख श्रमजीवी पेसाकर्मी सामाजिक सुरक्षा कोषमा आबद्ध भइसकेका छन्। यसमा रोजगारीमा रहेका जो कोहीको पनि आबद्धता बढाउँदै लैजाने हाम्रो लक्ष्य छ, नीति छ। सरकार सञ्चालनको 100 दिनभित्रै 18 वर्ष अघिदेखि थाल्ने भएको शान्ति प्रक्रियाका बाँकी कामलाई अन्तिम निष्कर्षमा पुर्याउन हामी सफल हुँदै आएका छौँ, त्यसतर्फ अघि बढिरहेका छौँ। 11 सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा सम्बन्धी 12, भूमि तथा वन सम्बन्धी 3, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन, निजीकरण ऐन र सहकारी ऐन गरी 29वटा ऐनमा अध्यादेश मार्फत संशोधन गरिएका छन्। अध्यादेश मार्फत एकैपटक यी कानुन संशोधन गरिएपछि मिडियाकै शब्द सापटी लिएर भन्छु, सुशासन र व्यावसायिक वातावरण निर्माणमा देशले अभूतपूर्व सुधारको थालनी गरेको छ। यसबाट अब सरकारी कार्यालयमा फाइल घुमाएर सेवाग्राहीका काम अड्काउने प्रवृत्ति रोकिनेछ। कानुनमा तोकिएको अवधि बाहेकका सबै काम 7 दिनभित्र सक्नै पर्ने कानुनी व्यवस्था गरिएको छ। नेपाली सूचना प्रविधिमा आधारित कम्पनीलाई अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न सक्ने वातावरण बनाइएको छ। अब हाम्रा नेपाली कम्पनीहरूलाई विदेशमा सहायक कम्पनी तथा शाखा खोल्न, कारोबार गर्न र विदेशमा गएको आम्दानी नेपाल भित्र्याउन सक्ने वातावरण बनाइएको छ। विदेशमा भएको आम्दानी नेपाल भित्र्याउन सक्ने वातावरण बनाइएको छ। उपभोक्ता हित संरक्षण सम्बन्धी आपसमा बाजिएका कानुनमध्ये अप्रासङ्गिक कानुन खारेज गरिएको छ। प्रतिस्पर्धाको माध्यमबाट वस्तुको मूल्य निर्धारण हुने व्यवस्था गरी एकातिर उद्यमी व्यवसायीलाई अनावश्यक तर्साउने अवस्था हटाइएको र अर्कातिर उपभोक्ता हित संरक्षणलाई अझै मजबुत बनाइएको छ।
उद्योग दर्ताका लागि निवेदन दिएको 15 दिनभित्र सरकारी अधिकारीले निर्णय दिनुपर्ने र यस अवधिमा निर्णय नदिए स्वत उद्योग सञ्चालनको मान्यता दिने व्यवस्था गरिएको छ। उद्यमीले कम्पनी खोल्न पाउने तर टाट फर्किँदा समेत बन्द गर्न अनावश्यक झन्झटमा फस्नुपर्ने अवस्था सदाका लागि अन्त गरिएको छ। सहकारी ठगी सम्बन्धी संसदीय समितिको प्रतिवेदनले औँल्याएका अनुरूप बचतकर्ताको बचत सुरक्षा गर्न तत्काल आवश्यक राष्ट्रिय सहकारी नियमन प्राधिकरण गठन गर्ने लगायतका तत्काल गर्न पर्ने कामका लागि विद्यमान सहकारी ऐनमा संशोधन गरिएको छ। अध्यादेशबाट प्राप्त हुने उपलब्धिको सूची लामो छ। यसका विशेषताका बारेमा व्यापक सामाजिक बहस भइसकेको छ। यसप्रति मान्यज्यूहरू जानकार नै हुनुहुन्छ। सभामुख महोदय, संसदको गएको अधिवेशनपछि आजका दिनमा आइपुग्दा 29 कानुन संशोधन गरी अध्यादेश ल्याइयो। सरकारले अहिले नै किन अध्यादेश ल्याउनु पर्यो, यसबारे थोरै चर्चा गर्ने अनुमति चाहन्छु। हामीले लामै समयदेखि सार्वजनिक वृत्तमा सुन्दै आएका छौँ, ढिलो भयो, अपेक्षा अनुरूप अवस्थामा परिवर्तन आएन। प्रश्न हामी सबैका माझ छ। त्यही अवस्थामा परिवर्तन गर्न सामाजिक सेवाका क्षेत्रमा के के सुधार गर्नुपर्छ? व्यावसायिक क्षेत्रको मनोबल बढाएर उत्पादनमा वृद्धि गर्न कहाँ कहाँ अवरोध छ? जनताले कहाँ कहाँ कुन कुन कानुनको उल्झनले दुःख पाइरहेका छन्? ती उल्झन र गाँठाहरू तत्काल फुकाउन कानुनी सुधार नै पहिलो पाइला थियो। नियमित प्रक्रियाबाट एउटा कानुन पारित गरी लागू गर्न न्यूनतम 5-6 महिना लाग्नेमा हामी सबै जानकार नै छौँ। एकातिर प्रक्रिया, अर्कोतिर नतिजा। सुधारको जुन हुटहुटीले संसदका दुई ठूला दलहरूको नेतृत्वमा यो सरकार निर्माण भयो, त्यसले 60 दिन्छ। यसलाई अस्वीकार गर्ने वा जस्ताको तस्तै पारित गर्ने या भनौँ त्यसमाथि पनि थपघट गर्ने गरी प्रतिस्थापन विधेयक पारित गर्ने, के गर्ने, यो सम्मानित सदनको जिम्मा भयो। सम्माननीय सभामुख महोदय, मैले बताइरहनु पर्दैन, हामीले सरकारको जिम्मा लिइरहँदा देशको स्थिति जर्जर थियो। मैले त्यति बेला यही संसदको रोस्टममा उभिएर भनेको पनि थिएँ, 46 सालपछिको पुस्ताले यति चरम निराशा सायद पहिलो पटक अनुभव गर्यो। देशप्रति आम जनताको भरोसा टुटेको थियो, तिनको मनोबल नराम्ररी गिरेको थियो, विकास निर्माणका काम चौपट थिए, अर्थतन्त्र अत्यन्तै सकसपूर्ण अवस्थामा थियो। त्यस विकराल अवस्थाबाट मुलुकलाई जोगाउन हामी दुई दल, नेपाली कङ्ग्रेस र नेकपा एमालेको अगुवाईमा अन्य दलहरू सम्मिलित यो सरकार निर्माण भयो। मेरो नेतृत्वमा सरकार बनेको 6 महिना नाग्यो। मैले नयाँ प्रधानमन्त्रीको रूपमा शपथ लिए लगत्तै एकपछि अर्को दुर्घटना र प्राकृतिक विपत्तिले हामीलाई बिथोल्यो। गएको असोज 10 देखि 13 गते अकल्पनीय बाढी पहिरोको चपेटामा मुलुक पर्यो, जसका कारण देशभर 7135वटा विभिन्न प्रकारका विपदजन्य दुर्घटनाहरू भए। प्राकृतिक विपत्तिले धनजनको ठूलो क्षति भयो। कृषि बाली, पशु चौपाया एवं सडक, पुल, खानेपानी, सञ्चार, विद्यालय, विद्युत लगायतका भौतिक संरचनामा ठूलो नोक्सानी भयो। तर सरकारले ती चुनौतीपूर्ण परिस्थितिहरूलाई कुशलतापूर्वक सम्हाल्यो। परिणामस्वरूप त्यो क्षतिका बावजुद पनि यस वर्ष दशैंको अवसरमा काठमाडौँ छोडेर दशैंमा घर फर्किनेको सङ्ख्या अघिल्लो वर्ष जस्तै करिब 8,20,000 रहेको थियो। चालु आर्थिक वर्षको 5 महिनामा शोधनान्तर स्थिति बचत 2 खर्ब 25 अर्ब 34 करोड रहेको छ। गत वर्षको यसै अवधिमा 2 खर्ब 16 अर्ब 5 करोड रहेको थियो। चालु आर्थिक वर्षको 5 महिनामा विदेशी विनिमय सञ्चित 16 अरब 76 करोड अमेरिकी डलर रहेको छ। गत वर्षको यसै अवधिमा 13 अरब 31 करोड अमेरिकी डलर रहेको थियो। अघिल्लो वर्षको तुलनामा 5 महिनाको कर्जा वृद्धि 46 अरबले बढेको छ। सभामुख महोदय, 6 महिना अघि जस्तो अहिले अर्थतन्त्रमा भयावह स्थिति छैन। अर्थतन्त्रका परिसूचकहरू राम्रा छन्। पहिलाका नराम्रा परिसूचकहरू सुधारोन्मुख छन्। अर्थतन्त्रलाई कसरी चलायमान बनाउन सकिन्छ र माग बढाउन सकिन्छ भनेर सरकार लागि परेको छ। अर्थतन्त्रमा नगद प्रवाह गर्न सरकार बन्ने बित्तिकै लामो समयदेखि भुक्तानी नदिने सरकारी रवैयालाई परिवर्तन गर्यौं। निर्माण व्यवसायीको कानुन सम्मत रूपमा सिर्जना भएको तर भुक्तानी नभएको विगत आर्थिक वर्षदेखिको 30 अरब रुपियाँको दायित्व फरफारक गरेका छौँ। धेरै विपक्षमा रहेका साथीहरूले एउटा कुरामा आफ्नो समय व्यर्थै खेर फाले जस्तो लागिरहेको छ। सरकार ढल्छ, ढल्नै लाग्यो, पुष मसान्त, माघे सङ्क्रान्ति काट्दैन आदि इत्यादि। एउटा गीत बजारमा अलि ढले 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 भने हुन्छ, किनभने 84सम्म सरकार टसमस गर्नेवाला छैन। सरकार बनाउने र हटाउने थलो यही सम्मानित सदन हो, अन्त कतै होइन। दिन रातै यस्ता हल्ला गरेर आगामी 3 वर्ष बिताउनु जनताका लागि के फाइदा, देशका लागि के फाइदा? बरु दैलेखमा उत्खनन सफल भएको इन्धनको कुरा गर्नुहोस्, नागढुङ्गाको सुरुङमा कहिले यातायात चल्छ भन्ने प्रश्न गर्नुहोस्, भर्खरै ब्रेक थ्रु भएको केमाथाङका जोगबनी सडकले चीन र भारत जोडिँदा के फाइदा हुन्छ त्यसको कुरा गर्नुहोस्। सरकारको म्युजिकल चेयर गेम भन्दा त जनताको जीवनमा त्यसले पो अर्थ राख्ला कि? सम्माननीय सभामुख महोदय, आज म अलिकति संसदभित्र कानुन निर्माणको कुरामा प्रवेश गर्न चाहन्छु। यस सम्मानित सदनमा हामी सबैले आफैलाई एकपटक सोध्नुपर्ने प्रश्न हो, के हामीले संसदमा कानुन निर्माणको सवालमा आफ्नो दायित्व गर्नुपर्ने जसरी पुरा गरिराखेका छौँ? एउटै कानुन बनाउन हामी किन आधा दशकभन्दा बढी समय लगाइरहेका छौँ अथवा आधा दशकसम्म लगाइरहेका छौँ किन? यस मामिलामा अब हामी गम्भीर बन्नै पर्छ। आवश्यक भएकैले सरकारले विरोध विधेयक ल्याउँछ, त्यसको हतारो यस सम्मानित सदनले नै महसुस नगर्ने हो भने सुशासन कहाँबाट आउँछ? जसले जारी भएको अध्यादेश संसद सुरु भएको मितिबाट 60 दिनभित्र कानुनको रूपमा प्रतिस्थापन गर्ने वा अस्वीकार गर्नै पर्छ। त्यसै गरी म विनम्र आग्रह गर्न चाहन्छु, अबदेखि विधेयकलाई पनि 60 दिनभित्रै छिनोफानो गरौँ। छलफललाई अत्यन्तै समय पुगेन भने बढीमा एकपटक गरी 30 दिनको समय ननगाउँ। हतारो भएरै ल्याइएको विधेयक 3-3 महिनाभित्र पनि पारित हुन सकेन भने त्यसले मुलुकलाई न्याय गर्दैन। यसप्रति गम्भीर बनौँ, छलफल गरौँ, बहस गरौँ, नमिलेको कुरा हटाउँ, केरौँ फेरौँ, जे गरौँ, तर अब 60 दिनभित्रै कानुन बनाउँ। मैले आज यस सदनमा विनम्रतापूर्वक आफ्नो कुरा राख्नै पर्छ। सरकारले ल्याएको विधेयकलाई 90 दिन बित्दा पनि संसदले पारित गरेन भने सरकारले वैकल्पिक व्यवस्था गर्छ। सरकारले समयमै काम नगर्दा मुलुकलाई कुन हदसम्मको क्षति हुन्छ भन्ने कुरा हामीले मनी लाउन्ड्रिङको मुद्दामा देखि भोगिसकेका छौँ। अघिल्ला सरकारको समयमा भएको व्यवस्था र लापरवाहीको परिणाम अहिले मुलुकले भोग्नुपर्ने भएको छ। हाम्रो देश ग्रे लिस्टमा नमिलेका ठाउँमा हेर्ने हाम्रो निकाय न्यायालय नै हो। व्यवस्थापिकाले कानुन बनाउने, कार्यपालिकाले कार्यान्वयन गर्ने, न्यायपालिकाले कानुनको पालना भयो भएन हेर्ने। यसभन्दा तलमाथि गर्न कसैले मिल्दैन, हुँदैन। सेपरेसन अफ पावर भनेको कम्प्लिमेन्ट अफ पावर हो, competition in exercise of power होइन। मलाई लाग्छ देश विकासको मामिलामा सबै निकायको कोअपरेसन अफ पावर पनि हामीलाई चाहिएको छ। सरकारले सीमा नागेमा समाउने धेरै ठाउँ छ, अरू निकायका पनि सीमा छन्। याद गरौँ, सीमा नाग्दा अरूलाई पनि बाँध्ने ठाउँ छ। अख्तियार, लोकसेवा, महालेखा जस्ता हाम्रा संवैधानिक निकायहरू छन्। यी निकायका तोकिएका काम, कर्तव्य र अधिकार छन्। अहिले प्राय यस्ता संवैधानिक निकायमा लामो समय कर्मचारी प्रशासनमा काम गरेका साथीहरू हुनुहुन्छ। मैले आज यति भन्नै पर्छ, के गर्दा सुशासन कायम हुन्छ, के गर्दा कर्मचारीको मनोबल बढ्छ या घट्छ, के गरे सुशासनका लागि काम गरेको हुन्छ, के गरे शासनमा अवरोध हुन्छ, यो कुरा उहाँहरूलाई राम्रैसँग थाहा होला। नेपालको ब्युरोक्रेसीमा काम गर्ने राम्रो क्षमता छ। राजनीतिक नेतृत्वको सहयोग पाए हप्ता 10 दिनमै झन्डै 3 दर्जन कानुन संशोधन गर्ने गरी काम गर्ने क्षमता राख्दो रहेछ भन्ने त हालैको कामले पनि देखाएको छ। यसको मनोबल नगिरोस् भन्नेमा म सचेत छु। तपाईँहरू सबै पनि सचेत भइदिनु होला। सम्माननीय सभामुख महोदय, आज यस सदनमा मैले दिल खोलेर आफ्नो कुरा हितका लागि साधन हो, साध्य होइन र संविधान असंशोधनीय विषय पनि होइन। हामीले संविधान बनाएको 10 वर्ष भयो, अब यसको रिभ्यू गर्ने बेला आएको छ। हामीले यसो भन्दा कतिपयले संविधान संशोधन गर्नु पश्चगमन हो भन्न समेत भ्याए, तर आज फेरि तिनी शक्तिहरू संविधान संशोधनको कुरा खै भन्दै हिँडेको देख्दा ए उहाँहरूले पनि यो मुद्दालाई बोक्न थाल्नु भएछ होइन भनेर मलाई खुसी लागेको छ। सभामुख महोदय, यस सरकारले संविधान प्रारम्भ भएपछि अभ्यासमा देखा परेका सबल र दुर्बल पक्ष तथा अभ्यासका क्रममा देखा परेका जटिलताको समीक्षा गरी राजनीतिक स्थायित्वको लागि संविधानमा आवश्यक संशोधन र तदनुकूलको कानुन निर्माण गर्ने विषयलाई प्राथमिकता दिन्छ। संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा हाम्रो सहभागिता उपलब्धिपूर्ण रह्यो। 10 दिनको अवधिमा मैले सरदर दिनको 4वटा कार्यक्रममा सहभागिता जनाएँ। मित्र राष्ट्रहरूका राष्ट्र प्रमुख र सरकार प्रमुखहरूसँग भेटवार्ता गरेँ। जलवायु परिवर्तन सम्बन्धी हाम्रो चासो र समिट अफ फ्युचरमा मुलुकको दृष्टिकोण राखे। हामी यही मे 16-18 जलवायु परिवर्तन र माउन्टेन इकोनोमी आधारित अन्तर्राष्ट्रिय स्तरको संवाद गर्दैछौँ। त्यसलाई हामीले सगरमाथा संवाद भनेका छौँ, जसको घोषणा हामीले गरिसकेका छौँ। मैले गत मङ्सिरको 17 देखि 20 गतेसम्म मित्रराष्ट्र चीनको औपचारिक भ्रमण गरेँ। अत्यन्तै सफल त्यस भ्रमणको क्रममा आपसी हितका धेरै विषयका अतिरिक्त नेपाल र चीनबीच बहुचर्चित BRI framework सहकार्यसहित विभिन्न सम्झौता समझदारी पत्रमा हस्ताक्षर भएको छ। चीन सरकारका तर्फबाट विक्रमसम्म 2072 सालदेखि हालसम्म घोषणा गरिएका अनुदान रकम र नगद सहयोग अमेरिकी डलर 20 मिलियन करिब नेहरू 2 अरब 70 करोडका अतिरिक्त राष्ट्रपति सी जिनपिङद्वारा थप अनुदान 500 मिलियन RMB करिब नेहरू 9 अरब 34 करोड घोषणा भएको छ। यस सन्दर्भमा एउटा टिप्पणी राख्ने अनुमति चाहन्छु। पूर्वाधार र समग्र विकासको मामलामा हामी स्रोतको सीमामा चेपिएका छौँ। BRI होस् वा MCC, world bank होस् वा ADB वा AIIB, हाम्रो अवस्था यो लिन्छु वा त्यो लिन्छु, यसले दिने लिन्छु, त्यसले दिन लिन्ने भन्ने छनौटको सुविधाको तहमा छैन। अनुदान होस् वा सहुलियत ऋण, FDI होस् वा ब्लेन्डेड फाइनान्स, मुलुक र जनतालाई अहित नगर्ने शर्तमा स्वीकार्नुको विकल्प हामीसँग छैन। हामी त्यसै गरी विभिन्न संस्था, विभिन्न देशहरूसँग विभिन्न ऋणहरू स्वीकारिरहेका छौँ। कुनै समय धेरै ऋण ल्याउन सक्ने अर्थमन्त्री, सफल अर्थमन्त्रीको समेत न्यारेटिभ मुलुकमा थियो। अहिले समय फेरिएको छ। अनुदान हाम्रो राष्ट्रिय स्वार्थसँग नबाज्ने र ऋण सहायता हाम्रो ल्याकतले तिर्न सक्ने लेखाजोखा गरेर नै लिनुपर्छ। चोखो बन्छु भनेर अविकासमा जकडिने, उत्पात गर्छु भनेर भावी पुस्तालाई अन्धाधुन्द ऋणको जालोमा पार्ने काम यस सरकारबाट मात्रै होइन, कुनै पनि सरकारले गर्न हुँदैन। यस सदनमा हामी कोही सरकार पक्षमा छौँ, कोही प्रतिपक्षमा छौँ। यो हामीले रोजेर ल्याएको प्रणाली हो, बहुदलीय प्रणाली, सत्तापक्ष र प्रतिपक्ष हुने प्रणाली, संवैधानिक सत्तापक्ष संवैधानिक प्रतिपक्ष हुने प्रणाली, जनताका हितमा राष्ट्रलाई अलमलबाट तीव्र गतिको विकासमा लैजान कोही पनि प्रतिपक्ष हुन पर्दैन। यस काममा हामी सबै मिलेर अगाडि बढौँ भन्ने म आग्रह गर्न चाहन्छु। संसदको यस अधिवेशनले आवश्यक नयाँ कानुन दिएर विकासको रफ्तारलाई तीव्रता दिन नयाँ रेकर्ड राख्नेछ भन्ने मेरो विश्वास छ। एउटा कुरा म भन्न चाहन्छु, धेरै पटक अघि पनि मैले सुने यहाँ संसद प्रतिपक्षको हो भनेर, अनि सत्तापक्षको चाहिँ यो के हो त? हामी सबैको संसद हो यो, हामी सबैले विचार व्यक्त गर्ने संसद हो। हामी विचारहरू ल्याउँछौँ, हामी छलफल गर्छौँ, सरकारले प्रस्ताव ल्याउँछ, खास गरी प्रस्ताव विधेयकहरू सबै सरकारले ल्याउँछ। त्यसकारण यहाँ यो प्रतिपक्षको संसद हो, सरकारले ल्याउन पाउँदैन भन्ने कुरा हुँदैन। सरकारले ल्याउँछ विधेयकहरू। सदनलाई बिजनेस दिने काम सरकारको हो, सरकारले ल्याउँछ र हामी सबैले थिति विधि नियम अनुसार सदन चलाउँछौँ, आफ्ना अभिव्यक्तिहरू राख्छौँ थिति विधि अनुसार। मलाई एउटा कुरामा सन्तोष लागेको छ, सरकारले कुनै आलोचना योग्य काम गरेको पाइएन, तर चरित्र हत्या गर्नका लागि यस्ता कपोलकल्पित, झुटा, निराधार, हुनै नसक्ने खालका अफवाहहरूको सिर्जना गर्नु र तिनीहरूको गीत गाएर कुद्नु यो अनुचित पनि छ। यो संसदीय प्रणाली, लोकतान्त्रिक प्रणाली र हाम्रो राजनीतिक दलहरूको आफ्नै मर्यादा गरिमा भन्दा विपरीत छ। म दावा साथ भन्छु, फेरि पनि दावा साथ भन्छु, दुनियाँको अगाडि उभिएर भन्न चाहन्छु, म भ्रष्टाचार गर्दिनँ, गर्न दिन्न। कसैसँग दम छ भने भ्रष्टाचार गरेको कुनै पनि मात्रामा, कुनै पनि ठाउँमा, कुनै पनि सन्दर्भमा भ्रष्टाचार गरेको एउटा कुरा ल्याओस्। असम्बन्धित कुराहरूलाई जोडेर यस्ता कुराहरू त्यति सान्दर्भिक हुँदैनन्। म के अपेक्षा गर्न चाहन्छु भने यो संसदको पाँचौं अधिवेशन अत्यन्तै वजनदार होस्। यो झुटा लान्छना, आरोप प्रत्यारोपमा सीमित नहोस्, त्यस्ता कुराहरू नउठुन्। यसले देश र जनताको हितको पक्षमा, सार्वभौम सत्ताको पक्षमा, राष्ट्रिय हितको पक्षमा, जनताको खुसहालीको पक्षमा, देशको विकास र सुशासनको पक्षमा जमेर छलफल गरोस्, सरकारलाई गम्भीर सुझावहरू दियोस्। म त्यो अपेक्षा गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, म
सभामुख महोदय, हामीले यो पाँचौं अधिवेशनसम्म आइपुग्दा विगतमा चारवटा अधिवेशनहरू सम्पन्न गऱ्यौँ। विगतका चारवटा अधिवेशनहरूमा 40वटा विधेयकहरू दर्ता भएका थिए। 37वटा विधेयक सरकारले दर्ता गरेको थियो, 3वटा विधेयक गैर सरकारी विधेयकहरू थिए। तर दुःखका साथ भन्नुपर्छ सभामुख महोदय, गएका चारवटा अधिवेशनहरूमा हामीले जम्मा 17वटा विधेयकहरू मात्रै पास गर्न सक्यौँ र त्यसमा पनि 6वटा अर्थ विधेयक त्यो सामान्यतया संसदको नियमित बिजनेसभित्रै पर्दथ्यो, त्यति मात्रै पास गर्न सक्यौँ र यो हाम्रो लागि त्यति सुखद विगत होइन सभामुख महोदय। त्यसकारण
राष्ट्रिय स्वतन्त्र पार्टीले स्वागत गरेको छ र हामी यो अधिवेशनको पूर्ण सफलताको हार्दिक शुभकामना पनि दिन चाहन्छौँ। ढोका त खुल्यो, तर पिँढीमा आएर मात्रै बस भने जस्तो अलिकति हामीलाई त्यो भान भयो। हालाकि यसलाई हामी एउटा जुन सुसंस्कृत राजनीति गर्ने भनेर अलिकति पूर्वाभ्यास पनि हामीले देखायौँ, त्यसै स्पिरिटमा यहाँहरूले लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सभामुख महोदय, अघिल्लो अधिवेशनको समापनपछिका 4 महिना हाम्रो पार्टीका लागि अप्रिय रहेका छन्। अर्थ राजनीतिक यथास्थिति, अहिलेको स्ट्याटसको अस्वीकार्य छ र यसलाई सिर्जनात्मक ढङ्गले डिसरप्ट गर्नुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भएको हो। युवाहरूको बाहुल्य भएको राष्ट्रिय स्वतन्त्र पार्टी त्यही स्पिरिटमा अगाडि बढिरहेको छ। भनिँदो रहेछ विश्व इतिहासकै एउटा चाहिँ प्याटर्न के रहेछ भने यस्ता नयाँ शक्तिहरू हुँदा हुँदाखेरि 4 चरणबाट गुज्रँदा रहेछ। पहिलो चरण यसलाई व्यवस्था गरिदिने, इग्नोर गरिदिने। दोस्रो चरण खिसिट्युरी गर्ने, रिडिक्युल गर्ने। तेस्रो चरणमा अट्याक गर्ने, आक्रमण गर्ने, भीषण आक्रमण गर्ने। अहिले हामी त्यो तेस्रो चरणबाट गुज्रिरहेको महसुस भइरहेको छ। तर चौथो चरण चाँडै नै आउँछ। त्यो भनेको अस्तित्वको स्वीकार्यता, प्रवेश, विस्तार र दिग्विजय। त्यो भिक्ट्रीको चरणबाट हामी जाँदैछौँ। हामी तेस्रो चरणबाट अब चौथो चरणतिर जानेमा हामी चाहिँ पूर्ण आत्मविश्वासका साथ अगाडि बढिरहेका छौँ। यस सम्मानित सदनमा आज एउटा विशेष अनुपस्थिति छ। नेपालको संसदीय इतिहासमा 50-50 हजार मतको हाराहारीमा दुई दुई पटक विजयी भएका चितवन क्षेत्र नम्बर 2 का सांसद, हाम्रो पार्टीका सभापति माननीय रवि लामिछाने यहाँ उपस्थित हुनुहुन्न। आज 64 सालमा ल्याइएको एउटा मनी लन्ड्रिङ ऐनको दफा 27मा टेकेर राष्ट्रसेवक सबैलाई चाहिँ मुद्दा दायर हुनासाथ निलम्बित गरिने भन्ने प्रावधानमा टेकेर, तर संविधानको धारा 103 र 104 विशेषाधिकारबाट सिर्जित तपाईँ हामी सबैले बनाएको यहाँका मान्य सांसदहरू सबैले सर्वसम्मत रूपमा बनाएको संविधानको धारामै टेकेर त्यो विशेष नियमावलीको प्रावधानलाई चाहिँ हामीले व्यवस्था गर्दै उहाँलाई निलम्बित गरिएको छ। त्यसको कानुनी उपचार हामी खोज्छौँ। आज शिष्टता, भद्रता, एउटा औपचारिकताका लागि पनि हामीले सम्मान्य सभामुख महोदयलाई त्यो निलम्बनप्रति हाम्रो आपत्ति छ, यसलाई फुकुवा गरिदिनुहोस् भनेर आग्रह गरेका छौँ। तर हामी त्यसको कानुनी उपचार, त्यसको कानुनी निदान खोल्ने क्रममा नै अगाडि गइरहेका छौँ। रवि लामिछानेमाथि सिङ्गो राज्य शक्ति प्रतिशोध र पूर्वाग्रहका साथ खनिएको छ। अदालतको विचाराधीन विषयमा म बोल्दिनँ, म बोल्न हुँदैन, धेरै म बोल्दिनँ। जुडिसियरीको न्यायिक विवेकप्रति राष्ट्रिय स्वतन्त्र पार्टीको पूर्ण भरोसा छ र आज वास्तवमा स्मरण गर्नुपर्नेछ। आज माघ 18 2081, ठ्याक्कै 20 वर्ष अगाडि 2061 साल माघ 19मा राजा ज्ञानेन्द्रले आफ्नो आत्मशासन लिएपछि एउटा शाही आयोग बनाउनु भएको थियो। अभियोग पत्र हेऱ्यो, पहिलाभन्दा नयाँ प्रमाण केही पनि छैनन्। एउटा व्यक्तिलाई लक्षित गरेर कानुन संशोधन गरिएको छ, हदम्याद 1 वर्ष पुर्याइएको छ, मिलापत्र गर्न नमिल्ने आशयका प्रावधानहरू अगाडि ल्याइएका छन्। फरक जिल्लामा उही केस हो, फरक फरक जिल्लामा फरक फरक चाहिँ ऐनहरू टेकिएको छ, कहीँ सहकारी ऐन, कहीँ मुलुकी फौजदारी संहिता। एकपटक मुद्दा चलिसकेको विषयमा अभियोग थप्न उच्च सरकारी वकिलको स्वीकृति चाहिन्छ, महानी न्यायाधिवक्ताको स्वीकृति चाहिन्छ। यी यावत प्रक्रियाहरूको यति नेग्लिजेन्स र अवहेलना गरिएको छ कि यो असाध्यै गम्भीर छ। लामो समय दुःख दिनकै लागि सङ्गठित अपराधको मुद्दा थपिएको छ र सम्पत्ति शुद्धिकरणमा लगेर पुर्याइएको छ। अघि मान्य योगेश भट्टराईले मान्य शिशिर खनालको नाम लिनुभयो। के थियो संसदीय छानबिन समितिको निष्कर्ष? कुनै पनि सहकारीबाट रकम झिक्ने प्रक्रियामा रवि लामिछानेको संलग्नता छैन, तर आइसकेको रकम एउटा निजी कम्पनी, आइसकेको रकम एउटा निजी कम्पनीमा आएपछि उनको जे दायित्व र जिम्मेवारी देखिन्छ त्यो चाहिँ मौजुदा कानुन अनुसार अगाडि बढाउ भनेको छ। त्यसरी सुरु भएको ठग ठग सहकारी ठगीको कसुरबाट सुरु भएको मुद्दा कहाँ पुर्याउनु भयो तपाईँहरूले? सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण। अरूका लागि खनेको खाडलमा आफै पर्छु कि जस्तो मान्य सांसदहरूलाई लाग्छ कि लाग्दैन? नेपालको जाँचबुझ आयोग ऐन 2026 छ। हाम्रो अब एउटा चिरस्थायी माग हुनेछ। नेपालको जाँचबुझ आयोग ऐन अन्तर्गत पूर्व प्रधान न्यायाधीश वा न्यायाधीशको अध्यक्षतामा एउटा न्यायिक आयोग अब गठन हुनुपर्नेछ। सबै राजकीय पद ग्रहण गरेका नेताहरूको सम्पत्ति छानबिन गर्ने गरेर अब हामी अगाडि जानुपर्नेछ र अहिले चलन चल्तीमा आएका सबै काण्डहरूको पनि अब एक एक गरेर हामी संसदीय छानबिन समिति माग्नेवाला छौँ। भुटानीदेखि काम्बोडियासम्म, वाइट बडीदेखि एनसेलसम्म, बालुवाटारदेखि गिरिबन्धुसम्म, यी सबैको छिनोफानो चाहिँ अब हामीले गर्नुपर्ने हुन्छ। त्यसैले यो दुई तिहाईको सामर्थ्य भएको सरकारले यसरी एउटा पात्रमाथि जसरी खनियो र विगत 7 महिनामा उनको प्रमुख उपलब्धि भनेकै यही रह्यो। यो असाध्यै खेदजनक छ, एउटा ऐतिहासिक अवसर चाहिँ गुमाएको जस्तो हामीलाई लागेको छ। रुल अफ ल, विधिको शासन होइन, रुल बाई ल, कानुनद्वारा शासन गर्ने एउटा इलेक्टेड अथोरिटेरियनिजम, एउटा निर्वाचित अधिनायकत्वतिर यो सरकार अगाडि गइरहेको छ। अध्यादेशको प्रसङ्ग यो ल्याउन हुँदैन भने होइन, तर विधि निर्माणको एउटा अपवाद हो, यसलाई तपाईँहरूले नियमित लयमा ल्याउन खोज्दै हुनुहुन्छ, त्यो आपत्तिजनक छ। माघ 4मा सार्वजनिक भएको छ, माघ 8मा संसद बोलाइया छ, 4 दिनमा के बित्यो? बकाइदा यो जस लिने, श्रेय लिने होडबाजीका रूपमा आएको छ र एक दुईटा राम्रा छन् त्यहाँ अध्यादेशका कन्टेन्टहरूमा हामी राम्रालाई राम्रो नै भन्छौँ, गुणदोषको आधारमा हामी खरो बहस गर्ने नै छौँ, तर केही सन्देह मिश्रित अध्यादेशहरू पनि त्यहाँ छन्, त्यसको पनि हामी प्रतिरोध गर्नेछौँ। अर्थ समितिको आजको प्रसङ्ग आइसकेको छ। समितिमा 2 दिनमा टुङ्गिन लागेको विधेयकलाई तपाईँहरूलाई के त्यस्तो आपत्ति पर्यो? न प्रक्रियागत द्रुतता त्यसले दिने थियो, न कुनै नीतिगत आकस्मिकता त्यहाँ थियो। संसदको अर्थ समितिलाई थाहा नदिकन थुतेर त्यो जस लिने होडमा तपाईँहरूले लानुभयो। आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्वको ऐन, भूमि सम्बन्धी ऐन असाध्यै विवादित छ, सहकारीमा सोल्युसन दिनेवाला छैन, 8800 करोडको अपचलन भएको छ, भनेर संसदीय छानबिन प्रतिवेदनले भनेको छ। जनताले बचत फिर्ता ल्याउने प्रत्याभूति त्यहाँ छैन। यी यावत कुराहरूको कमजोरी। यसरी सरसल्लाह बिना यति शक्तिशाली सरकार भन्नुहुन्छ, दुई तिहाई भन्नुहुन्छ, तर 4-5 जना पात्र बाहेक कोही पनि देखिँदैन सिनमा। दुईजना तीनजना सल्लाहकारहरू भरमा संविधानले नचिन्ने संयन्त्रहरूको दुवाई दिँदै यहाँ चाहिँ आर्थिक सुधारको चाहिँ अभियान अगाडि बढाइएको छ। अर्थ मन्त्रालयले एउटा ठुलो शक्तिशाली आयोग बनाएको थियो। रामेश्वर खनाल पूर्व अर्थ सचिवलाई मन्त्री सरहको चाहिँ मान्यता दिएर एउटा उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोग छ। कहीँ त्यो तादात्म्यता देखिँदैन। उनले बुझाएको प्रतिवेदन पनि मैले हेरेँ, त्यसमा टेकेर सुधारहरू, ऐनहरू, प्याकेजहरू लिएर आउनु पर्दथ्यो, त्यो ल्याइएको छैन। दुई चारजना नेताहरू त्यो संयन्त्रको भरमा चाहिँ अगाडि बढेको छ। दुई चारजना फ्रिलान्सर आसेपासेहरूले चाहिँ ऐन बनाउने भन्नलाई चाहिँ सिङ्गो राज्य सत्ता हामीले हाँकेका छौँ भन्ने, तर यो असाध्यै आपत्तिजनक प्रक्रिया छ। संवैधानिक परिषदको असन्तुलनलाई खलबल्याउने र पछिल्लो चरणमा यो सामाजिक सञ्जाल सम्बन्धी जुन चाहिँ प्रस्तावित विधेयक छ त्यो त फिर्ता लिएर यसलाई पुनः पेश गर्नुपर्ने आग्रह पनि हामी गर्न चाहन्छौँ। दुई तिहाईको सरकार आफ्नै 7 बुँदे प्रतिबद्धता हेरे पनि हुन्छ। लाज लाग्ला तपाईँहरूलाई। 7 महिना भयो बल्ल 17 पाने, अब चाहिँ सरकारको काम कसरी प्रभावकारी बनाउने भनेर बल्ल 17 पानेको एउटा चाहिँ खाका अगाडि सर्कुलेट भइरहेको मैले देखेको छु। सिङ्गो परराष्ट्र नीति मूर्छित छ आज, यो दुनियाँले बुझिसकेको छ।
मान्य सदस्य, यहाँको निर्धारित समय सकिसकेको जानकारी गराउँछु।
तपाईँहरूको घाउमा धेरै नुनछुक छर्ने अवस्थामा म छैन अहिले। अलिकति अर्थतन्त्रको बारेमा बोलेर अघिल्लो सम्मान्यज्यूले दिनुभएको प्रतिबद्धता अनुसार 2-4 मिनट थप पाऊँ। अर्थतन्त्र तङ्ग्रिन सकेको छैन।
3 मिनट भइसकेको छ, अरू 2 मिनट यहाँलाई थप समय मैले प्रदान गर्छु।
अर्थतन्त्र तङ्ग्रिन सकेको छैन, सरकारको पहल कदमी पुगेको छैन, ल्याकतले पनि भेटेको छैन। यो जुन कोभिड पछिको एउटा यो दुष्चक्रमा हामी फँसेका छौँ, सस्तो सुलभ कर्जाको छेलोखेलोले जुन जग्गा घर जग्गाको अधिक मौद्रिकीकरण गरिदियो, त्यसले चाहिँ लगानी जति जग्गामा, रोजगारी जति विदेशमा र उपभोग जति आयातको जुन मोडल छ त्योबाट हामीलाई तङ्ग्रनको लागि एउटा व्यापक आर्थिक सुधारको प्याकेज हामीलाई चाहिने थियो। 76को भदौमा विदेशी मुद्राको सञ्चित करिब 15 महिनाको आयात धान्न सक्ने थियो, त्यो स्वाट्टै 78को भदौमा त्यो चाहिँ घटेर 6 महिनामा पुगेपछि सरकार अलिकति आत्तियो पनि, आयातमा कडाइ पनि गर्यो, कर्जामा कडाइ गर्यो र यसले राजस्व, सार्वजनिक खर्चमा इत्यादिमा चाप लिएर आएकै हो। अहिलेको मन्दीको जग त्यो एग्रिगेट डिमान्ड, कुल मागको गिरावट नै हो। त्यसलाई उठाउनको लागि सरकारले विशेष प्याकेजहरू लिएर आउनुपर्ने हुन्छ। रामेश्वर खनालको अध्यक्षतामा बनेको आयोगले पनि धेरै निर्माण व्यवसायहरूको भुक्तानी, भ्याट लिने बिल पेश नभएका करिब 18 अर्ब जतिको बाँकी छ, त्यसलाई तुरुन्तै तिर्नु पर्यो। बिमाका प्रिमियाहरू, नीतिबाट, सरकारी नीतिबाट सिर्जित दायित्वहरूको पनि तुरुन्तै भुक्तानी हुनु पर्यो। 5 अर्ब अस्ति दिएको मैले सुने, अर्को 12 अर्ब बाँकी छ। सहकारीको 70 अर्ब 40वटा सहकारीमा अड्केको छ, त्यतातिर रकम फिर्ता गर्ने कानुनी प्रत्याभूति, तर सरकारले पनि अलिकति लिक्विडिटी बढाइदिनको लागि 5-10 अर्ब त्यता खर्च गर्नुपर्ने हुन्छ। उधारो अहिलेको सबभन्दा ठुलो रोग हो, 300-400 अर्बको चाहिँ उधारो। यो प्रेम आचार्यको म आज स्मरण पनि गर्न चाहन्छु। मह र सेलरोटी बेच्ने, सुर्खेतबाट दैलेख इलेक्ट्रिक भेहिकल चलाउने, निर्माण सामग्रीका सामान्य सिमेन्ट छडका कुराहरूमा अड्केर यो अर्थतन्त्र अहिले जाम भइरहेको छ। यसलाई खुकुलो बनाउनको लागि उधारो असुली ऐन, जसको प्रस्ताव अर्थ मन्त्रालय, उद्योग मन्त्रालयमा पनि छ, यो तुरन्तै आओस्। राम्रो कामको हामी सपोर्ट गर्छौँ। एक हप्तामा यसलाई पारित गरौँ, हामी नै प्रस्तावक बस्थ्यौँला। यो कुराहरू अत्यावश्यक कुराहरू लिएर आउनुहोस्। तत्काल बजारलाई चलायमान गर्नको लागि, पैसा प्रवाह बढाउनको लागि राज्यले एक हप्ताभित्रै गर्न सक्ने कामहरू पनि 7 महिनासम्म गरिएको छैन, यो तुरुन्तै गरोस्। मध्यम कालमा वृद्धिका नयाँ स्रोतहरूको पहिचान र प्रवर्धन गर्नको लागि IT, high value agriculture, clean energy, हरित चाहिँ पुनर्औद्योगिकरण र टुरिज्मका विषयहरूमा विभिन्न एफडिआई, डुइङ बिजनेसका सूचकहरू इत्यादिबारे हामी पछि यही अधिवेशनमा विस्तृत कुराहरू राख्ने नै छौँ। अन्तमा सम्मान्य सभामुख महोदय, यो 7 महिनामा सरकारले के गरेछ भन्ने कुरा अब हाम्रो एनेक्डोटल अनुभवहरू हुन्छन्, चौताराहरूमा, चिया पसलहरूमा, सार्वजनिक सवारीमा। सेयरकास्ट भन्नेले एउटा राष्ट्रिय मत सर्वे गरेको रहेछ। डिसेम्बर 1 देखि 25 सम्म यो सरकार लगभग पिक, अघि ढले ढले भन्नेको प्रसङ्ग आयो, ढल्न त ढल्छ, तर यो ढल्नुभन्दा अगाडिको यो अवधिमा पिकमा भनौँ न, उसको यो अहिलेको वर्तमान कार्तिक कार्यकालको पिकमा ओपिनियनमा विभिन्न प्रश्नहरू सोधिए। म 3-4 वटा चाहिँ जानकारी दिन चाहन्छु। राजनीतिक गतिविधि ठिकै दिशामा गएको छ भन्नेमा जम्मा 16% छ, 84%ले छैन भनेका छन्। संविधान संशोधनको विषयमा 47%ले ठुलै मेजर संशोधन चाहिन्छ भनेर माग गरेका छन्, 16%ले सामान्य, र अहिलेकै ठिक छ भन्ने जम्मा 21%। फ्रिडम अफ एक्सप्रेसन, अभिव्यक्तिको स्वतन्त्रता नेपालको आजसम्मको लोकतान्त्रिक जुन सङ्घर्षहरूको एउटा आभूषण हो भनेर झन्डै त्यसलाई पुष्ट्याइ हुने गरेर 80%ले त्यो चाहिँ राम्रो छ भनेर स्वीकार गरेका छन्। त्यसैले खबरदार, सामाजिक सञ्जाल नियमनको नाममा नियन्त्रण गर्नेतिर एउटै राम्रो कुरालाई पनि तपाईँहरू खुम्चाउनेतिर नजानु होला। गठबन्धन कल्चर, यो विकृत, यो तपाईँहरूको कुसंसार विरुद्ध 75%ले घोर आपत्ति गरेका छन्, जम्मा 10-12% मात्रै पोजिटिभ छन्। र सबभन्दा लोकप्रिय प्रोफेसनहरूमा वैदेशिक रोजगार 73%, एग्रिकल्चर बिजनेसमा 55%, स्टार्टअप टेक्नोलोजीमा करिब 30% छन् र गभर्मेन्ट सर्भिस यो लोकसेवा झरेर अहिले 20-22% छ। कोही पनि युवा देशमै बस्न नसक्ने अवस्था ल्याउनमा सानोतिनो हिस्सा अलिअलि जिम्मेवारी त हामीले लिनुपर्ने होला नि। त्यसैले आशाको सञ्चार गरौँ, एउटा उत्साहको सञ्चार गरौँ, पोजिटिभ एनर्जीका साथ संवाद र सहकार्यको यो आश्रय, यो प्रतिनिधि सभालाई हामी एकदमै प्रोडक्टिभ बनाऊँ। जनताको अभिमत स्पष्ट छ, गर्नुपर्ने एजेन्डाहरू पनि छर्लङ्ग छन्, तैपनि अलमल अलमल किन हो? यो शासकीय अहङ्कार, यो अक्षमता, नियतमै खोट के हो, यसलाई निर्क्योल गरौँ। र अब यो न्याय प्रणाली र राज्य सत्ताको अस्त्रीकरण, यो वेपनाइजेसन बन्द हुनुपर्दछ। अर्थतन्त्रलाई तुरुन्तै एउटा लयमा ल्याउनको लागि एम्बिसियस एउटा ओम्निबस प्याकेज तुरुन्तै ल्याउनु पर्यो। परराष्ट्र सम्बन्धमा यति मूर्छित छ यो, यति ठुलो दुर्घटना भए, यति ठुलो डिब्याकल छ, यसलाई समय लिएर आउँ र सहकारीको समस्या तुरुन्तै समाधान गरौँ र संविधान र शासकीय पुनर्संरचनामा आम राष्ट्रिय सहमति हुने गरेर हामी अहिलेका तमाम विकृतिहरूलाई पखाल्ने गरेर नै अगाडि बढौँ।
मान्य सदस्य, यहाँको समय सकियो।
यसमा यो अधिवेशन कामयाब होस्। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट म यो आसन्न अधिवेशनको पूर्ण सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद।